प्रधानमन्त्री केपी ओलीले प्रतिशोध साधे हो नि त माधव नेपालमाथि। प्रधानमन्त्री केपी ओली भएकै बेला चाहिँ अब माधव नेपालमाथि कारबाही हुने।
गलत। माधव नेपालको अहिले जो पतञ्जलि जग्गाको विषयमा फाइल खडा भयो, त्यसलाई कार्यान्वयन नभइकन थन्केर बसेका थियो। अब तिमीहरूले सरकारलाई हेपेकै हो त, चलाइदिउँ भने फेरि त्यो फाइल चल्यो। सरकारको विरुद्ध जाने हो भने जस जसले चाहिँ गरेका कमी कमजोरीहरू निक्लिने भयो।
यति बेला पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ, संसद पद निलम्बन भएको छ। यसलाई कसरी हेर्नुपर्छ तपाईँले? पतञ्जलीको जग्गा चाहिँ हिनामिना गर्यो भनेर
पात्रहरू जसले आफ्नो जिम्मेवार बिर्सेर गैर जिम्मेवार काम गरेका कारणले अहिले यो भागीदार बन्नु परेको जस्तो लाग्छ।
अदालतमा भर्खर मुद्दामा त दायर भएको छ, भोलि सफाइ पनि पाउन सक्छ नि माधव नेपालले, होइन र?
भ्रष्टाचार गरे नि पद चाहिँ जोगाउनुपर्छ भन्ने हो।
माधव नेपालमाथि कारबाही होला त?
दोषीमाथि कारवाही हुनुपर्छ, छानबिन हुनुपर्छ, दोषी प्रमाणित भए कारवाही हुन्छ।
माधव नेपालले गल्ती गरेका हुन सक्छन्, उनमाथि कारबाही हुनुपर्छ भनिरहनु भएको छ। फेरि होइन माधव नेपालमाथि सरकारले प्रतिशोध साधेको भनिरहनु भएको छ।
त्यो कहाँ त्यसो भनेको छु, त्यो चाहिँ तपाईँले बुझ्नेमा फरक पर्छ। मैले के भनिरहेको छु भने यदि गल्ती गरेको भए कारवाहीको भागीदार हुनुपर्छ, त्यसमा कसैलाई जोगाउनु पर्दैन। तर सरकारले अहिले कस्तो खालको रवैया देखाइरहेछ त भन्दा आफ्नो हुँदा छुट, अर्काको हुँदा कारवाही को खालको चाहिँ जुन प्रतिशोधको भावनाले चलेको आधार र प्रमाणहरू प्रशस्तै छन्। त्यसको ज्वलन्त उदाहरण भनेको हिजो कुलमान अरू पार्टीका भएका कारणले लखेट्ने काम गरियो, रवि लामिछाने लगेर थुन्ने काम गरियो।
रवि लामिछाने
त्यति मात्रै होइन, अहिले माधव नेपालको जग्गा प्रकरणमा यदि हजुर
नेपालको इतिहासमा अहिलेसम्म कहिले पनि कुनै पनि पूर्व प्रधानमन्त्रीलाई यसरी मुद्दा दायर भएको थिएन।
यस्तो हो, मलाई लाग्छ राणाकालीन अवस्थामा पनि भएको थियो, शाहकालीन अवस्थामा पनि भएको थियो। अहिले लोकतान्त्रिक पद्धतिमा जनताको छोरो राष्ट्रपति भएर कार्यकारी प्रमुख प्रधानमन्त्री भइसकेपछि चाहिँ पहिलो होला।
यसरी अख्तियारमा मुद्दा दायर त पहिला अरू नेताहरूलाई पनि भए, सफाइ पाए, कतै यो चोख्याउने काम हो कि पनि भन्छन् कतिले।
यस्तो हो, अधिकांश मुद्दा दायर हुँदैमा सबै मुद्दा दोषी भएरै करार हुन्छन् र प्रमाणित हुन्छन् भन्ने होइन। कतिपय मुद्दाहरू दोषी करार गर्नका लागि या त त्यो चोख्याउनको लागि हो कि क्या हो भन्ने आधार र प्रमाणहरू प्रशस्तै छन्। जस्तो लाउडा काण्ड चाहिँ गिरिजाप्रसाद कोइराला मरिसकेपछि फैसला भएको थियो नि। धेरै मुद्दाहरू त्यसरी बसेका हुन्छन् जो मरणोपरान्त फैसला हुन्छन्। यो अहिलेको काण्ड जो पतञ्जलीको कुरो छ, यो विषयमा मलाई यस्तो थाहा थिएन भनेर गैर जिम्मेवार तर्क त पूर्व प्रधानमन्त्रीले दिँदैमा स्वीकार्नु हुँदैन, गलत भएकै हो भने।
18 करोड माग दाबी गरिएको छ।
यदि होइन भने सरकारले पनि प्रतिशोध साध्नु हुँदैन, किनकि आज सत्तामा हुँदा कसैलाई छेकियो, कसैलाई बार लगाइयो भने भोलि आफ्नो पालो त्यही आउँछ।
नेपालको इतिहासमा पूर्व प्रधानमन्त्रीमाथि पहिलो पटक मुद्दा दायर भएको छ, होइन? यसले के को सङ्केत गर्छ सर?
होइन, पहिलो तपाईँले भन्नुभएको पहिलो चाहिँ शाह कालमा छ नि, पूर्व राजा ज्ञानेन्द्र शाहले शेरबहादुर देउवालाई पनि थुनेका थिए, तपाईँलाई याद छ? प्रकाशमान सिंह र शेरबहादुर देउवा 62 63 भनेपछि 62 सालतिरै हुनुपर्छ, 61 62मा।
ठिक छैन। पूर्व प्रधानमन्त्री माधव नेपालमाथि मुद्दा दायर हुनुको यो सङ्केत के गरिरहेको छ यसले?
केही पनि होइन, दोषी भए कारवाही हुनुपर्छ या त
सानो ठुलो भनेर छोडिँदैन, अब सरकारले छोड्नेवाला छैन।
छोड्नु हुँदैन भन्ने मेरो भनाइ हो। र अर्को चाहिँ के भने यदि प्रतिशोधकै कारणले चाहिँ नि यो गरिएको हो भने गलत हो, यस्तो गर्नु हुँदैन। गलतै नगरिकन कारवाही गरिएको हो त पक्कै होइन। प्रतिशोध साध्ने भन्ने सवालमा र कतिपय कुराहरू चाहिँ यहाँनिर एउटा मिल्दोजुल्दो कुरो चाहिँ के छ भने अहिलेसम्म अग्नि सापकोटाको मुद्दा अगाडि म नबढ्ने, अब सरकारमा रमेश लेखकको राजीनामा माग गरिसकेपछि अग्नि सापकोटाको पुरानो मुद्दा फेरि बिउतियो। देशको अहिलेको भ्रष्टाचारको दलदलमा भ्रष्टाचारीहरूलाई कारवाही गर्ने सवालमा देशकाल र परिस्थितिलाई हेर्ने हो भने अहिले जे भएको छ त्यो आधारमा हेर्दाखेरि कारवाही हुनुपर्छ, कारवाही गर्नुपर्छ र कारवाहीको भागीदार बन्नुपर्छ। रवि लामिछाने अन्यायमा परे भने तिनलाई बचाउनु पर्छ।
कसरी अन्यायमा परे भन्नुहुन्छ तपाईँले?
यदि दोषी भए भने कारबाही।
तपाईँले दिनुभएको अन्तर्वार्ताको उत्तर तपाईँले हेर्नु भएन, कमेन्टहरू पढ्नु भएन?
हजुर हजुर, कमेन्ट बस।
रवि लामिछाने दोषी हो भनेको छैनन् जनताले, तपाईँले त निर्दोष भनेर वकालत गरिरहनु भएको छ, अनि तपाईँ रविको झोले
हजुर हजुर हजुर, होइन, यहाँ लाग्छ तपाईँलाई रविको झोले लाग्छ, त्यो तपाईँको विवेकको कुरा हो।
बरु स्वीकार्नुहोस् न।
नै होइन, म नितान्त एउटा सामाजिक प्राणी हुँ, म सामाजिक व्यक्तित्व हुँ, म सामाजिक परिवर्तनका लागि लड्ने पात्र हुँ, म कुनै राजनीतिक दलको पात्र होइन, त्यस कारणले म झोले होइन एउटा। अनि अर्को कुरो के भने झोले नेताको गुलामी गर्ने झोले हो कि
झोला बोक्नेलाई झोले भन्छन्।
होइन? होइन होइन, तपाईँले झोला बोक्नुहुन्छ, तपाईँ झोले हो?
ल ल, म त मिडियाको झोले हो त, म त हो त स्वीकारिरहेको छु त,
होइन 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 होइन, तपाईँकै होइन, तपाईँले मसँग क्रियाको प्रतिक्रिया लिनको लागि स्वीकार्नु भएको, तपाईँ झोले होइन मैले बुझ्दा।
म त मिडियाको झोले भनिरहेको छु त।
बास, होइन होइन, तपाईँ कर्मको झोले के, कर्मको झोले,
तपाईँ पनि भनिदिनु न त म रविको झोले भनेर।
बस बस। होइन, म चाहिँ नितान्त झोले होइन, यस कारणले होइन, म झोले होइन। समाजलाई परिवर्तन गर्ने मान्छे समाजको चाहिँ संवाहक हुन्छ, झोले हुँदैन।
तपाईँ त
त्यहाँ गलतको विरोध गर्छ, सहीको समर्थन गर्छ।
यति बेला प्रधानमन्त्रीले जुन झोले भन्नुभयो नि आफूले आफूलाई होइन, यो सम्बोधन गरिराख्दा चाहिँ कतिपयले धेरैजनाले उडाउनु पनि भयो उहाँलाई होइन।
हजुर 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 हजुर
झोले चाहिँ आफूले आफूलाई किन भनेको, उहाँको दिमाग खुसिरहेको हो कि उहाँको दिमागै नभए हो कि के हो भनेर भनिराख्नु भएको छ, त्यसलाई के भन्नुहुन्छ हजुर?
हो, यो विषयमा नितान्त फेरि यो चाहिँ प्रधानमन्त्रीले बोल्नुभएको अभिव्यक्तिलाई सकारात्मक हिसाबले क्रियाको प्रतिक्रिया दिने हो भने यो झोले भन्ने शब्द सामाजिक सञ्जालमा व्यापक चल्यो, व्यापक आयो, हदैसम्मको चाहिँ नि गाली बेजती सहितको झोले आएपछि प्रधानमन्त्रीले के बुझ्नुभयो होला भने झोले शब्द मैले झोले उच्चारण गरिदिएँ भने यसलाई चाहिँ
सबैले समर्थन गर्छन्।
समर्थन गर्छन् र जसले चाहिँ बदनामको लागि झोले भनिन्थ्यो त्यो चाहिँ बदनाम रोकिन्छ भनेर र गाली बेजतीको शब्द चाहिँ झोलातिर परिणत हुन्छ भनेर झोले भनिएको होला, उहाँको अभिव्यक्तिले त्यो बताउँछ। र गुगलमा अहिले पनि तपाईँले सर्च गरेर सोध्नुभयो भने गुगलले के भन्छ भने झोले भनेको जसले चाकडी र चाप्लुसी गर्छ त्यो झोले हो भनेर बोलिदिन्छ।
भनेपछि ओलीले कसको चाकडी गरे त भनिदिनु पऱ्यो नि त तपाईँले।
बास, ओलीले तिमी मेरो चाकडी गर भने त छैन नि त, म झोले नै हुँ भनेर आफूले आफूलाई स्वीकार्नु भएको उहाँले, किनकि त्यो बदनियत शब्दलाई आफूले स्वीकारिदिइसकेपछि झोले भन्ने चाहिँ अपमानको शब्द चाहिँ सम्मानतिर परिणत हुन्छ भनेर उहाँले कसैले कसैले झोले भन्यो भनेर रिसाउनु पर्दैन भन्ने आशय हो, त्यो आशय दिएको हो त्यो।
भनेपछि ट्यालेन्टेड हुनुहुँदो रहेछ हाम्रो प्रधानमन्त्रीज्यू त, ट्यालेन्ट हुनुहुँदो रहेछ प्रधानमन्त्री त।
यस्तो हो, प्रधानमन्त्री ट्यालेन्ट नभइकन त छचोटि प्रधानमन्त्री कहाँ हुन्छ त, चारचोटि प्रधानमन्त्री कहाँ हुन्छ त? त्यो दिन हाम्रो कहिले आउला? त्यस कारणले ट्यालेन्ट त पक्कै हुनुहुन्छ नि। उहाँको पनि सङ्घर्षको पेरिफेरी त ठुलो छ नि त।
तपाईँ फ्यान पनि हुनुहुन्छ क्या हो होइन? अलिअलि त स्वीकार्न मात्रै नसके तपाईँले।
यस्तो हो, मैले सुन्नुहोस् न, राम्रा पक्षको त जम्मैको स्वीकार्छु म। तपाईँले त्यो नभन्नु होला कि ओहो केपी ओलीका तर्क चाहिँ राम्रो लाग्यो भनेर बोलिदिनु भयो भनेर चाहिँ यो केपी ओलीको झोले फेरि अहिले रविको झोले भने जस्तो नभनिदिनु होला, किनकि राम्रा कुरा चाहिँ समर्थन गर्छु।
ल भनिदिइहाल्नु न त, तपाईँ कसको झोले?
म कसैको पनि होइन, म नितान्त राजनीतिक रहित छु, म कुनै राजनीतिक दलको क्याडर होइन, म कसैको सदस्य बन्दिनँ।